यहाँ उपस्थित हुनुभएका सबै मिडियाकर्मी दाई दिदी साथीहरू सबैलाई धन्यवाद। मेरो कुरामा अलिकति पनि सत्यता छ कि भनेर यहाँसम्म आइदिनु भयो, धन्यवाद। यसमा धेरै सत्यता छ। कतिपयले यसमा केही छैन, यसले फिरौती माग्नको लागि यो सब गर्यो भन्नुभएको छ, त्यो सब गलत हो। म तपाईँहरू सामु आज पुष्टि गर्न चाहन्छु, किनकि यहाँ सत्य बोल्नेलाई बाँच्न गाह्रो हुँदो रहेछ। दुईचोटिसम्म मलाई किडन्याप गर्नुभयो होइन। प्रहरी सरले मैले सुनेको छु, उहाँहरूले भन्नुभएको छ यसले फिरौती मागेको, ब्याङ्क अकाउन्ट दिएको भन्नुभएको छ। तपाईँ कम्पनीमा गएर सोध्न सक्नुहुन्छ, ड्राइभरहरूको पहिला अब चाहिँ आफ्नै अकाउन्टमा, ब्याङ्क अकाउन्टमा स्यालेरी हाल्ने भनेर उहाँहरूले ब्याङ्क अकाउन्ट माग्नुभयो। मैले पनि त्यही क्रममा आफ्नो अकाउन्ट बनाएर उहाँहरूलाई दिनुभएको। मेरो अकाउन्ट कहिले खोलेको हेर्न सक्नुहुन्छ, उहाँहरूले भनेपछि मात्र मैले अकाउन्ट बनाएको हो। त्योभन्दा अगाडि मेरो श्रीमती बाहिर छ, उसले पैसा पठाउँदा पनि म फाइनेन्सबाट कारोबार गर्थेँ, कुनै ब्याङ्क अकाउन्ट खोलेको थिइनँ। अहिले तपाईँ गएर शिवशक्ति एग्रो लक्ष्य इन्टरप्राइजेसमा सोध्न सक्नुहुन्छ। अहिले चाहिँ हरेक काम गर्ने भरियाको पनि उहाँहरूले ब्याङ्क अकाउन्टमै डाइरेक्ट स्यालेरी दिने कुरा गर्नुभएको छ अरे। मैले 3 वर्षमा जति जे गरेँ, जति जे देखेँ, जति जे भोगेँ, त्यही कुराहरू सबै जनतामा भन्दा पनि मैले आफ्नो सरकारलाई देखाउन चाहेँ कि कहाँ कसरी कालोबजारी भइरहेको छ।
होइन, तपाईँले यो स्टोरी बताउँदै गर्दाखेरि अब मेन इस्युमा चाहिँ कन्फरेन्स भएको हिसाबले पत्रकारको प्रश्नको जिज्ञासाको जवाफ दिनु भने बेटर हुन्छ।
हस्, सोध्न सक्नुहुन्छ।
रवि लामिछानेप्रति पनि सम्मान छ, तपाईँप्रति पनि सम्मान छ, तर रबि लामिछानेले आफ्नो कार्यक्रममा तपाईँलाई पटक पटक सम्पर्क गर्न खोजेको भन्दा तपाईँको मोबाइल अफ हुनु, त्यो रिपोर्टै त्यसरी प्रसारण हुँदा तपाईँ सिधै डाइरेक्ट अफिसमै गएर सुल्झाउनु पर्थ्यो। तपाईँले अन्य मिडियामा चाहिँ इन्टरभ्यू दिएर तर्क वितर्क गर्नुभयो होइन। तपाईँको मोबाइल अफ हुनुको मेन कारण के थियो? जब कि उहाँले पटक पटक मैले प्रयास गर्दा आर्यनजीको फोन उठेन, अफ थियो भनेर कार्यक्रममै भन्नुभएको छ।
तपाईँ मेरो मोबाइल हेर्न सक्नुहुन्छ कतिखेरसम्म अन थियो है। तपाईँ टेलिकममा गएर मेरो मोबाइल हेर्न सक्नुहुन्छ, मेरो मोबाइल कतिखेरसम्म अन थियो र कति बजे अफ भयो। यहाँ कसले के गर्यो म कसैलाई दोष दिन चाहन्न, किनकि मलाई पनि थाहा छैन कसले के गरिरहेछ। मसँग कुनै पुख्त सबुत पनि छैन, बिना सबुत म केही बोल्न पनि चाहन्न। यदि उहाँले मसँग कुरै गर्न चाहनु भएको भए मैले लेखेको निवेदनमा, मैले गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोगमा लेखेको निवेदनमा लेखेको छु मैले अझसम्म रबि दाईलाई भेट्न पाएको छैन भनेर। मैले उहाँको अफिस पनि 12-15 चोटि धाएको छु। तपाईँ उहाँको रेकर्डमा हेर्न सक्नुहुन्छ, गेटमा इन्ट्री गर्ने ठाउँमा मैले आफ्नै हातले लेखेर साइन गरेर रबि दाईलाईसँग भेटघाट भेटघाट लेखेको छु। उहाँसँग मलाई किन भेट्न दिनु भएन त? एक हप्तासम्म मैले जब सार्वजनिक मञ्चमा यो कुराहरू गरेँ, त्यहाँपछि पनि एक हप्तासम्म हरेक मिडियाहरू मसम्म आउनलाई सक्नुभयो। मैले सार्वजनिक मञ्चबाट यो कुरा भनिसकेपछि मैले सबै कुरा गरेपछि भोलिपल्ट उहाँको टिमबाट शालिग्राम पुरासैनीजीले मलाई फोन गर्नुभएको थियो, मसँग रेकर्ड पनि छ। उहाँको टिमबाट जब मलाई फोन गर्न सक्नुभयो भने उहाँले चाहिँ त्यति बेला किन सक्नु भएन? अनि जब म गायब हुनुभन्दा म पनि गायब हुनु अनि उहाँले पनि मलाई फोन गर्नु, यसको पछाडि के हुन सक्छ त? त्योभन्दा अगाडि त मलाई उहाँले केही पनि भन्नु भएन, कहिले ट्राई गर्नु भएन। मेरो नम्बर उहाँहरूसँग नभएको होइन, हरेकसँग थियो। मैले गृह मन्त्रालयमा बुझाएको निवेदनमा धरी मैले सबै ठाउँमा आफ्नो नम्बर छोडेको छु, तर खोइ त सम्बन्धित निकाय हरेक निकायमा मैले मेरो नम्बर छोडेको छु। उहाँले गर्नुभयो त? भएन। किन गर्नु भएन? किन?
तपाईँ अपहरणमा परेको खबर पनि आयो, खास के थियो, अपहरणकारी को थिए, तपाईँ कसरी छुट्नुभयो, यो अलिकति ट्विस्टको विषय आयो के, धेरैको जिज्ञासा चाहिँ यसमा पनि छ।
सुन्नुहोस्, पहिलो होइन, मैले पहिला पनि भनेको छु, मेरो पनि पहिल्यै भएको थियो अपहरण। पुलिस प्रशासनले जसरी मलाई लानुभएको थियो त्यो एउटा अपहरणै थियो। मैले न्युज 24 सामु यो कुरा भनेको थिएँ। उहाँहरूले देखाउनु भएको 345औं एपिसोडमा मेरो अलिकति टुक्रा देखाउनु भएको छ। मेरो मम्मी छ, बहिनी हुनुहुन्छ, मम्मीलाई सोध्न सक्नुहुन्छ, बहिनीलाई सोध्न सक्नुहुन्छ। त्यो दिन पनि मैले उहाँहरूको क्यामेराको अगाडि मेरो किडन्याप भएको हो सरासर भनेको थिएँ, तर त्यसलाई पनि उहाँहरूले काट्नुभयो, देखाउनु भएन। किन देखाउनु भएन? हिजो अस्ति एउटा उहाँले आफ्नै प्रोग्रामबाट डिएसपी साहबसँग कुरा गर्नुभएको रहेछ, त्यसमा देखाउनु भएको रहेछ। यदि त्यो सब थियो भने उहाँहरूले 345औं एपिसोडमा चाहिँ किन देखाउन सक्नु भएन त? उहाँहरूले आफ्नै मुखबाट किन भन्नुभयो कि बिना कारण, बिना उजुरी, बिना सबुत हामीलाई सूचना दिने व्यक्तिलाई नै 36 घन्टासम्म थुनामा राखियो भनेर कसरी प्रसारण गर्नुभयो त? उहाँहरूले यो सब आज देखाउनुहुन्छ, पछि आएर देखाउनुहुन्छ, के को लागि देखाउनुहुन्छ? किन अगाडि देखाउन सक्नु भएन? म कसैलाई यहाँ आरोप लगाउन चाहन्न। मेरो किडन्यापिङको पछाडि कसको हात छ, के छ, यसमा जान चाहन्न म। किन जान चाहन्न कि मलाई मात्र चाहेको होइन न्याय।
अनि
मैले न्याय मागेको छु त सबैको लागि। यो सब मैले खुलाउन खोजेको, पुष्टि गर्न खोजेको कुरालाई रोक्नका लागि भइरहेको थियो।
एक दुई दिन अगाडि तपाईँ किडन्याप परेको भन्ने कुरा चाहिँ के हो त खास?
उहाँहरू पत्रकार हुँ म भन्दै आउनुभएको थियो। उहाँहरूले मेरो फोन खोज्नु भएको छ। मेरो फोनमा चाहिँ धेरै अडियोहरू थियो।
उहाँहरू भनेको को अलिकति डिफाइन गरेर भनिदिनु न, पत्रकार त धेरै छन् यहाँ।
उहाँहरू आइडी झुन्ड्याएर आउनुभएको थिएन, बुझ्नुभयो नि? आइडी झुन्ड्याएर कुनै किडन्यापर्सहरू आउँदैन।
तपाईँलाई त्यो फोन गरेर बोलाउने मान्छेको फोन नम्बर त छ होला नि?
मेरो फोनहरू मेरो फोन मसँग छैन, उहाँहरूले लानुभएको छ। मेरो फोन रेकर्डहरू निकाल्नुहोस्, को कोले फोन गरेको रहेछ हेर्नुहोस्। उहाँहरू सरासर हिँड्दै बाइक तल राखेर, तपाईँहरू सबैलाई थाहा छ को को जानुभएको छ मसँग त्यहाँ इन्टरभ्यू लिन। त्यहाँ खानेपानी अफिसको ढोका अगाडि एउटा सानो होटल छ, होटल अगाडि बाइक राखेर जानुभएको रहेछ मासतिर, बहिनीको घरमुनि। सबैले थाहा छ म कहाँनिर उभिन्थेँ। उहाँले टाढैबाट नमस्कार आर्यन भाइ भन्नुभयो। मैले पनि त्यस्तो केही नराम्रो सोचिनँ, मिडियै होला सोचेँ। 5 मिनट त दिनुहोस्, हामी दुःख गरेर यहाँसम्म आइपुग्यौँ भन्नुभयो। ठिकै छ नि त, साँझको बेला छ, अब यहाँसम्म आएको मान्छेलाई कसरी फर्काउने। उहाँहरूले भन्नुभयो तल जाउँ, क्याफेमा दिउँ, पानी परिरहेछ। मैले पनि त्यस्तो नराम्रो केही सोचिनँ, सधैँ झैँ नै सबैलाई थाहा छ म एक्लै नै सधैँ झैँ फ्रेङ्क नै हिँड्छु म, किनकि मैले गल्ती गरेको छुइनँ, मलाई डराउनु पर्छ जस्तो लाग्दैन। उहाँहरूले चाहिँ मलाई बाइकमा राखेर थर्काएर धम्काएर लानुभयो। ठिकै छ, के को लागि गर्नुभयो, के को लागि गर्नु भएन।
अनि के भनेर छुटाउनु भयो त तपाईँलाई? कि आफै तपाईँ भागेर आउनुभयो?
म भागेको पनि होइन, म त्यसरी आएको पनि होइन, उहाँहरूले नै मलाई छोड्नु भएको हो। उहाँहरूको कुरा के थियो भने मसँग जति पनि सबुत प्रमाणहरू कागजहरू छ त्यो उहाँहरूलाई चाहिएको थियो। म उहाँहरूलाई त्यो कागजहरू आज तपाईँहरू समक्ष सबै देखाइसकेपछि उहाँहरू लिन चाहनुहुन्छ, आउन सक्नुहुन्छ, म दिएर जान चाहन्छु। मलाई पनि यो थ्रेटहरू चाहिएको छैन। काम गरेर खाने मान्छे, मसँग पैसा छैन, म कसैको थ्रेट सहेर नि बस्न सक्दिनँ, लुकेर भागेर पनि हिँड्न सक्दिनँ। मलाई काम गरेर खानु छ, मलाई कुनै सेक्युरिटी लिएर हिँड्न नि सक्दिनँ। म पनि छाती फुलाएर नेपाली हुँ म भनेर हिँड्न चाहन्छु। त्यही भएर म यो सब कसैलाई मुद्दा हाल्न या केही गर्न पनि आएको होइन। त्यो पेपरहरू कसैलाई ब्ल्याकमेल गर्न या मुद्दा हाल्न राखेको पनि होइन। म के चाहन्छु कि कहाँनिर के मिस्टेक भइरहेको छ त, सरकारसम्म कसरी गएको छैन त कर, किन आज देश गरिबको गरिबमै छ, त्यही मात्र देखाउन चाहेको हुँ मैले।
सुन्नु न, तपाईँलाई किडन्याप गरेर त लानुभयो नि, तर कहाँ लानुभयो उहाँहरूले?
उहाँहरूले मलाई गाडीमा हालेर लानुभएको थियो। मैले भनेको छु होइन, फोर्ड कार थियो, सेतो कलरको, ब्ल्याक कलरको सिसा थियो, ब्ल्याक सिसा थियो।
कुन ठाउँ लानुभयो?
उहाँहरूले मलाई गाडीमा जब छिराउनु भयो, म बाइकमा गाडीमा उहाँहरूले गाडीको साइडमै लगेर यसरी रोक्नुभयो, ढोका खोलेर भित्र तान्नुभयो। एकजना गाडीभित्र हुनुहुन्थ्यो, मलाई च्यापा हातमा समातेर भित्र तान्नुभयो। एकजनाले पछाडि बस्नेले यसरी बन्दुक मेरो पेटमा राखिराख्नु भएको थियो। मलाई भित्र तानेपछि उहाँ पनि आउनुभयो। मलाई त्यहीँ थिचेर कपडाले पुरा मुख सुख बाँधेर आँखा जाँगा बाँधेर बोलिस् कि गइस् भनेर घोप्टो पारेर लानुभयो। कता कताबाट कहाँ कहाँ लानुभयो थाहा छैन, तर मलाई गाडी हिँडेपछि कहीँ पनि रोक्नु भएन। उहाँहरूले मलाई जति बेला छोड्नुभयो त्यति बेला म चितवनमा थिएँ। मलाई थाहा पनि थिएन कि म चितवन आइपुगेको छु भनेर, किनकि उहाँहरूले मलाई गाडीको गाडी घुमाएको घुमाइ घुमाएको घुमाइ राख्नुभयो। मसँग फोन थिएन। मैले त्यहाँ पनि धेरै व्यक्तिलाई फोन मागेँ, तर कसैले फोन दिनु भएन। कहिले के भन्नुभयो, कसलाई पागल जस्तो लाग्यो होला, कसैलाई के लाग्यो होला। म पनि आत्तिरहेको थिएँ। एउटा भाइ काठमाडौँ आउन लागिरहेको रहेछ, त्यही भाइलाई मैले फोन गरेँ, फोन मागेँ। त्यो भाइलाई मैले भनेँ, भाइ मलाई समस्या छ, फोन देऊ भने। भाइले दाइ लास्टै भएको हो भन्नुभयो। मैले भने मलाई फोन गर्नु छ, प्लिज देऊ न। मैले फोन गरेँ मम्मीको, मलाई कसैको नम्बर याद थिएन। म अहिले यस्तो यस्तो छेडमा छु कि म यस्तो सिचुएसनमा छु कि म धेरै कुरा याद गर्नै सक्दिनँ। मलाई मम्मीको मात्र नम्बर थाहा थियो। मम्मीलाई फोन गरेको, मम्मीले बाबु म त काठमाडौँ आउनु लागेको, त कहाँ छस्, के भयो, उता त छैनस् भन्ने कुराहरू सुन्छु, के हो भन्ने।
मम्मीले भन्यो मम्मी म नारायणघाटमा रहेछु, यहाँ यस्तो यस्तो भयो भने मम्मीले भन्नुभयो म आउँदैछु त्यहीँ बस। म त्यहीँ पोखरा बस पार्कमा कुरेर बसेँ। वहीँबाट मम्मीले पिकअप गरेर यता लिएर आउनुभयो।
तपाईँको मम्मीको त नम्बर लागिरहेको थिएन त। अनि तपाईँको मम्मीको नम्बर अघिल्लो दिनदेखि मैले प्रयास गरेको थिएँ होइन, लागिरहेको थिएन।
अनि मम्मीको छुट्टै छ कि, सुन्नु न आर्यनजी, के अरे अब मम्मीको नम्बर लागेन नि,
कति बेला लागेको थियो मम्मीको नम्बर?
बेलुका
लागिरहेको हुन्छ कहिलेकाहीँ।
हिजो अस्ति त लागेको थिएन।
8-9 बजेतिर,
तपाईँले दिएपछि मैले 2 दिनसम्म
8-9 बजेतिर
तपाईँले त्यो भाइ को हो, त्यो भाइ तपाईँलाई कल गर्ने भाइसँग सम्पर्क छ जुन चाहिँ तपाईँले दिनु न भन्यो?
त्यो मसँग उहाँ भाइ पनि सम्पर्कमा छैन। मैले मम्मीलाई फोन गरेँ, फोन गरिसकेपछि मैले फोन गरेँ, फोन गरिसकेपछि मम्मी आउँदै हुनुहुन्थ्यो। त्यो भाइ गाडी चढेर हिँड्यो। मम्मीको फोन कलमा अब त्यस्तै 8 देखि 9 बजेसम्म भित्र होला, 9 त्यस्तैमा हो। मसँग नम्बर छैन, मम्मीको फोनमा छ। अब मम्मीको फोन पनि ब्ल्याक एन्ड व्हाइट फोन हो, त्यसमा धेरै नम्बर अट्दैन, धेरै फोन कल्सहरू गर्दा गइसकेको छ। तपाईँ टेलिकममा गएर झिक्न सक्नुहुन्छ। त्यति भित्रमा कतिवटा मैले दुईवटा कल गरेको छु, त्यहाँपछि अर्को नम्बरबाट पनि कल गरेको छु। मम्मीलाई मैले धेरै बेर वेट गरेँ, मम्मी आउनु भएन। अनि फेरि मागेर अर्को व्यक्तिलाई मागेँ, उहाँले पनि दिनुभयो। त्यो भाइ पनि फेरि काठमाडौँ आउने भाइ रहेछ, अनि उसले पनि दियो। अनि मम्मीलाई मैले फोन गरेँ, मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि म आउँदैछु त्यहीँ बसिराख भन्नुभयो। तपाईँ त्यो नम्बर निकालेर त्यो भाइहरूलाई सोध्न सक्नुहुन्छ।
तपाईँले अघि भन्नुभयो पत्रकारले अपहरण गरे, तर तपाईँले भन्नुभयो गाडीभित्र पेस्तोल तेर्स्याए। पत्रकारसँग कलम हुन्छ कि पेस्तोल हुन्छ आर्यन सर? अलिकति यो त तपाईँले भनेका स्टोरीहरू हामीले कसरी बिलिभ गर्ने भन्नेमै कौतूहलता भयो क्या हामी आफैलाई।
यहाँ सुन्नुहोस्, मैले भनेको छु पत्रकार भनेर आउनुभयो, पत्रकारै हो भनेको छुइनँ, किनकि उहाँहरूले त्यस्तो म पत्रकार हुँ भनेर आउनुभएको थियो, मैले पनि विश्वास गरेँ, तर उहाँहरू पत्रकार हुनुहुँदो रहेछ, मलाई लिन आउनुभएको रहेछ है। अब उहाँहरूले किन त्यस्तो गेम खेल्नुभयो, सायद उहाँहरू अब के भन्ने, सबैजना
अरू बेला
कतिजना हुनुहुन्थ्यो उहाँहरू?
गेम।
त तपाईँ छ नि, अरू बेला तपाईँ अन्तर्वार्ता दिँदा त माथि नै बसेर दिनुहुन्थ्यो, तल आउनु हुँदैन थियो, त्यो गेटमा त आउनु हुँदैन थियो। त्यो दिन त किन आउनु भएको छैन?
तपाईँलाई मैले माथि बसेर दिएँ होला, कसैलाई मैले तल जङ्गलमा आएर दिएको छु, कसैलाई माथि जङ्गलको बिचमा गएर दिएको छु। म एक्लै जान्छु, त्यस्तो डराएर कहिले पनि हिँडेको छुइनँ। मैले केही गरेको छुइनँ भने मलाई डराउन पनि जरुरी छैन। पानी पर्दा म दिदीहरूसँग कति कतिसम्म बसेर अरू अरू मिडिया साथीहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ गएर दिएको छु है। मैले उहाँहरूलाई लोकेसन पनि सबैलाई आउँदाखेरि त्यही खानेपानीको गेटमा आउनुहोस्, गेटनिर आउनुहोस् भनेर मैले सबैलाई लोकेसन दिने गरेको छु। मैले त्यस्तो ढाँटेर यताउता कुरा गर्नुपर्ने कुनै कुरा पनि छैन मसँग। तपाईँहरू सबैजना कतिजना आउनुभएको थियो, को कोले कहाँ कहाँ इन्टरभ्यू दिनुभएको थियो, मलाई कस्तो रूपमा देख्नुभएको थियो, म एक्लै थियो कि मसँग को को थियो, सबै तपाईँहरूलाई थाहा छ। तपाईँहरू आफै सोच्न सक्नुहुन्छ, तपाईँहरू पढे लेखेको मान्छे हुनुहुन्छ, सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ, देशको चौथो अङ्ग हुनुहुन्छ। म
तपाईँलाई ओह्रालिसकेपछि चितवनको कुन ठाउँमा ओह्रालियो?
चितवनको, त्यसलाई रामनगरभन्दा अलिक उतै थियो, पोखरा बस पार्क र रामनगरको बिचमा छ जङ्गल, त्यहाँ रहेछु म। मैले त्यहाँ हिँड्ने व्यक्तिहरूलाई त्यति बेलुका त्यति मान्छे नै हिँडेको थिएन, हाइवे हो, गाडी मात्र हेर।
कति बजेको समयमा छोडेको थियो?
बेलुका मलाई त्यहाँ छोड्ने बेलामा यस्तै 8 बजेको थियो होला। मैले त्यति बेला टाइम हेर्ने मसँग केही पनि थिएन। जब म पोखरा बस पार्क गएँ त्यहाँपछि मात्र मैले फोन गरेँ। त्यति बेला पनि मैले टाइम चाहिँ कसैलाई पनि मैले टाइम हेरेन, मसँग फोन पनि थिएन, मसँग घडी त म कहिले लाउँदै लाउँदिनँ, हेर्ने भनेको फोनमा हो, मसँग फोन पनि थिएन, उहाँहरूले लानुभयो।
त्यो अपहरण गरेको गाडी चाहिँ तपाईँलाई छोडेर फर्क्यो कि फेरि कता गयो होला?
अब सुन्नुहोस्, मलाई आँखामा कालो पाटी बाँधेको थियो। कति दिन, शनिबार बेलुका लानुभएको, त्यो दिन राख्नुभयो, त्यो भोलिपल्ट दिनभरि राख्नुभयो, अनि राति अर्को रात पनि राखेर कहिले राख्यो, म त अन्धकारमा छु, दिन भयो कि रात भए पनि मलाई थाहा छैन, कति दिन भए पनि थाहा छैन, गाडीको गाडीमा छु म। मलाई उहाँहरूले सिर्फ एकचोटि मोमो खुलाउनु भयो, त्यति हो।
तपाईँले प्रहरीमा उजुरी दिनुभएको छैन आफू किडन्याप गरिसके पछाडि?
मैले काहीँ पनि उजुरी दिएको छुइनँ।
किन दिनु भएन त? तपाईँ आफू असुरक्षित महसुस गर्नुहुन्छ भने तपाईँले मिडियामा आएर त्यो केरकार शाखाको जस्तो आफूले यो भयो त्यो भयो भन्नुभन्दा पनि तपाईँले प्रहरीको सहारा लिनुपर्ने हो नि त त्यो घटनाबाट त।
जब मैले पहिला नै शान्ति सुरक्षा पाऊँ भनेर मैले पहिल्यै शान्ति सुरक्षाको कागज लिएर आइसकेको छु।
त्यो घटनाको दृष्टान्त र अहिलेको घटनाको दृष्टान्त फरक छ नि त। तपाईँको जस्तो बालाजु प्रहरी, सोरखुट्टे प्रहरी कार्यालयले लिन मान्नु होला, यहाँ अरू पनि कार्यालय छन्, तपाईँले सहारा त लिनका लागि प्रहरी कार्यालय जानु पर्थ्यो नि त।
अहिले
तपाईँ चितवनमा हुँदा चितवन प्रहरी कार्यालयमै बरु त्यसरी तपाईँले उजुरी दिनुभयो भए किडन्यापर पक्राउ पर्न सक्थ्यो।
उहाँहरू यस्तो, तपाईँको प्रश्न जायज छ, सोध्न सक्नुहुन्छ। मसँग उहाँहरूको पेपर छ, उहाँहरूले भोलि मलाई केही गर्यो भने, मैले पुलिसमा गएर केही गर्यो भने के तपाईँहरू मेरो जिम्मा बस्नुहुन्छ?
त्यसो भए मिडियामा तपाईँले यसरी खुलेआम बताइरहँदाखेरि उहाँहरूले के तपाईँलाई थ्रेट दिनु भएन होला त? मिडियामा चाहिँ उहाँले
दिनुभएको छ, मैले भन्दाखेरि उहाँहरूले दिनुभएको छ, नदिनु भएको होइन। म यहाँनिर तपाईँहरूलाई भनिरहेको छु कि म सरकारसम्म पुर्याइदिनुहोस् मात्र भनिरहेको छु। म कुनै कारवाही गरोस् भन्ने पनि मेरो मनसाय होइन। सरकारलाई म सुनाउन मात्र चाहेको हुँ। सरकारले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, मैले गर्ने काम होइन त्यो। र अहिले मैले कसैलाई आरोप ब्लेम लगाएर मुद्दा हाल्ने काम गरेँ भने भोलि मलाई जे पनि हुनसक्छ। म साधारण मान्छे हुँ, केही गरी खानुपर्नेछ, त्यही भएर म केही गरेर खान चाहन्छु।
आर्यनजी यसो गरिदिनुहोस्, टु बी पोइन्ट तपाईँको माग चाहिँ के के हो स्पष्ट बताइदिनु न।